भारी त लामै भएछ। ठिक भएछ अहिले। हेर्तो हेर्तो।
ए बा के गरे है नगर न।
टमाटरको बिरुवाहरू सब बिरुवाहरू सुक्न लागिसक्यो। हेलो हेलो एभ्रिवान, welcome साथीहरू, back to my new vlog भिडियोमा। आज पनि म तपाईहरुसम्म न्यू डे न्यू भ्लग भिडियोको साथ उपस्थित भइसकेको छु है। अनि के छ, कस्तो छ नयाँ खबर? एकदमै आरामै हुनुहुन्छ होला तपाईहरु भन्ने आशा छ र म पनि सन्चै छु, आरामै छु। के हुँदैछ तपाईहरु गाउँतिर पानी पर्यो कि नै? हाम्रो त गर्मीले खाइसक्यो है, घाँसपात मकै सब सुकिसक्यो, मान्छेको प्राण पनि लाग्दैन गर्मीले गर्दा। अब के गर्नु, काम त गर्नु पर्यो, गर्मी भयो भनेर नहुने। हामी चाहिँ यतिखेर सासु बुहारी भएर बिहानको समयमा स्याउला सोर्न जाँदैछौँ। हातमा मालुकाको रसी छ अनि नाम्लो हँसिया पनि छ। गाउँमा अब गर्मी धेरै बढेछ साथीहरू। आज चाहिँ यस्तो बादल गरिरहेछ,
यहीँबाट जानु।
बादल गरेको पछाडि तपाईँहरू देख्नुभयो होला, बादल गरेछ, कुहिरो लागेको छ। आजको दिन चाहिँ पानी पर्ला जस्तो सम्भावना छ, तर पर्छ कि पर्दैन थाहा पनि छैन। एकदमै धेरै गर्मी छ पहाडतिर पनि। अब 9 बज्यो 10 बज्यो भने घाम लाग्यो भने त केही काम गर्न सकिँदैन साथीहरू। 9 बजेदेखि 4-5 बजेसम्म त बाहिर निस्किन सकिन्न गर्मीले। ओ my God, मेरो झन् अनुहारमा पुरै घमेरा उठ्सेर आँखामा पनि उस्रेछ। यस्तो बिजोग छ, यस्तो बिजोग छ। जन्मियादेखि हामी त चाल पाथिनौँ यस्तो गर्मी भनेर। आज भोलिको समयमा के साह्रो गर्मी हो। अस्ति न पानी परेको बेला पलाएको घाँसहरू पनि सब सुक्न लागिसक्यो। सो गाइज, हामी चाहिँ सोर्ने भनेर भन्नुहुन्छ आमाले स्याउला, कुसुमको स्याउला सोर्न आएको। हेर्नु, कुसुम चाहिँ सस्तै हुन्छ यहाँ हाम्रो। यो चाहिँ खरबारी हो, म नाम्लो लिएर आएको छु क्या। हाम्रो चाहिँ खरबारीमा कुसुम टन्नै हुन्छ, किनभने सल्लाहहरू टन्नै छ, धेरै छ, घाँसभन्दा धेरै कुसुम हुन्छ क्या। ल गाइज, हामीले चाहिँ त्यहाँ माथिदेखि स्याउला सोर्दै सोर्दै यहाँ तलसम्म ल्याइसक्यो। यतिखेर स्याउलाहरू चाहिँ यति धेरै थुप्रै भइसक्यो। यहाँबाट खोला खोलाबाट झारेको। हामी चाहिँ साथीहरू सानो छँदाखेरि यस्तै कुसुममा एकदमै घुसुली खेल्थ्यौँ है।
अहिले त बुद्धि भएको
एकदम अहिले त बुद्धि भएको खेल्न पनि सुहाउन्न। एकदम कुसुममा गयो अनि त्यहाँ माथि खोलामा कुसुम राख्यो, सरर खेल्यो है। एकदम रमाइलो हुन्थ्यो सानो छँदाखेरि। अहिले त के गर्नु, कुसुमको भारी बोक्यो हिँड्यो। कस्तो गर्मी भएको छ नि, उन्सो गरेको छ।
पुरा गर्ने हुने हौ।
बिहान बिहान पनि यस्तो गर्मी हुने, पसिना आउँछ। यो किरा के कराइरहेको क्या यस्तो न्याङ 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 गरेर
उसको कामै त्यही हो त कराउने।
झ्याउ लाग्ने जस्तो। यो किरा कराएपछि खडेरी लाग्छ भन्थे, हो रहेछ। ल साथीहरू, हामीले चाहिँ भारी हाल्दाखेरि यसरी दुईटा रसीहरू यसरी बसाल्छौँ अनि बिचमा चाहिँ नाम्लो बसालेर बनाउँछौँ है। नाम्लो चाहिँ पछाडि पनि राख्न सकिन्छ, तर अगाडि नै राख्यो भने चाहिँ सजिलो हुन्छ। यसरी नाम्लो रसीहरू राखेर कुसुमलाई चाहिँ राख्नुपर्ने हुन्छ। कुसुमलाई चाहिँ यसरी बनाएर च्यात्तैको भारी बन्छ हेर्नु। ल साथीहरू, हाम्रो चाहिँ भारी पुगिसक्यो। यतिखेर हामीले भारी बाँधेर पनि रेडी बनाइसक्यौँ। अब चाहिँ घर जाँदैछौँ हामी। यता चाहिँ आमाको भारी छ। आमाले चाहिँ भारी बोक्न रेडी हुनुहुँदैछ। म उता जान्छु धेकालिदिने। भारी चाहिँ च्याट्टैको भएको छ।
यस्तो खोपेर जानु भारी भारी
के भारी हाल्ने ठाउँको लेभल नमिलेर गाइज यहाँ चाहिँ अप्ठ्यारो भएको छ।
सोइलो त हुन्छ। तर कहाँ कोच्याएर गर्ने यसरी
भारी त लामै भएछ।
लामो त सोइलो हुन्छ ठाउँ बोचाङ गरेर
सोल भा। ल साथीहरू, यतिखेर चाहिँ हामी स्याउलाको भारी ल्याएर यहाँ गोठा आइपुगेका छौँ। स्याउलाको भारी राख्दैछौँ टाँटमा। आयो है,
म चाहिँ ताजमा छु है।
ओइ लोटलिस
हामीले यति गरिसक्यौँ टाट।
यता तल
my God, मैले च्याप्ला नि, मभन्दा ठुलो छ भारी।
काम गर्दैन खाइ काम
अहिले जान्छ, अहिले तल खस्छ क्या, अहिले
खस्दिनँ।
घोच्दैन स्याउलाले कुसुमले
बच्चा भानी खेल्नु पर्छ
खेल्नु पर्छ।
एक बारको जुनीमा।
तेरो एक बारको जुनी हो
ऐ
मलाई होइन कि
अब यही होला त मान्छेको जन्म्या भनौँ न।
यही होला।
जन्मिएको हो। ए जान्छ
अहिले स्याउला नराखेर खुब बुरुक बुरुक उफ्रे धामी काम जस्तो अहिले। अहिले खुइत्त तल खस्छ अहिले, हटा बल्ल ठिक भेट्छ अहिले। हेत्तो हेत्तो।
ए बा के गरे है नगर न।
ल साथीहरू, यतिखेर हामी चाहिँ घर आइपुग्यौँ। हामी चाहिँ यतिखेर करेसा बारीमा ला झन्डै लोटे जाँदैछौँ है। हामीले चाहिँ करेसा बारीमा सिमीहरू रोपेको, गर्मीले गर्दाखेरि यस्तो भाहा मर्न लागेको छ। बिहान र साँझ चाहिँ अलि हरियो हरियो पात हुन्छ, दिउँसोमा त पुरै मर्यो कि जस्तो हुन्छ ओइलाएर। यस्तो भए सिमीहरू चाहिँ फल्न लागेको सिमी बिचरा ठुलै हुन पाएन। हेर्नु त पानी नपरेर यो फुलेको फुलहरू चाहिँ यस्तो भएको छ सुकेर
मम्मी बोडीमा किमला लाठो
यस्तो भए। हेर्नु के खाएर बाँच्ने हो हामी चाहिँ यस्तो गरेपछि। फल्नको लागि फुलेको सिमीका फुलहरू पनि सुकिसकेका छ यस्तो बिचरा। हेर्नु त कठै। हेर्नु साथीहरू, हाम्रोतिर त पानी नपर्नाले
भोलि झन् 1 किलो को पानी आउने हो रे।
भोलि 1 किलोको पानी आउने अरे।
1 किलो को असिना झर्ने हो रे।
को भन्थ्यो?
दिदीले भन्नुहुन्थ्यो, हिमा दिदीले।
को दिदी? ल गाइज, आजसम्म संसारमा नभएको कुरा 1 किलोको असिना झर्दैछ अरे नेपालमा। यो साँचो हो कि झुट हो यो चाहिँ थाहा भएन है। मेरो छोरीले त्यही भन्दैछ। हाम्रो चाहिँ सिमीबारी यस्तो छ, पुरै ओइलाएर लाथ्राक लुथ्रुक भएको छ। फल्न त लागेको छ बिचरा सिमी बोडीहरू, तर पानी नपर्नाले फल्नै पाएन। यस्तो बिजोग छ हेर्नु। यता चाहिँ हामीले खुर्सानीको बिरुवा राखेको गाइज, यस्तो भए हेर्नु। अब पानी पाए पो राम्रो हुन्थ्यो है। चाम्राक चुम्रुक्कै गरे
खुट्टानी दुईटा।
हरियो खुर्सानी खान मन लाउँछ, अब के गर्नु। अनि साथीहरू, यता चाहिँ हाम्रो टमाटर रोपेको है। टमाटर हेर्नु त, टमाटरको हालत। यति मेहनत गरेको थिएँ मैले, यति मेहनत गरेको थिएँ यो टमाटर रोप्ने बेला, तर के गर्नु हेर्नु त पुरै सुकिसके। एउटै मकै उम्रेको थियो यहाँ, यो मकै पनि सुकेछ है। अनि टमाटरको बिरुवाहरू सुकेर यस्तो भएको छ बिजोग। अलिअलि फल्न लागेको थियो, फुलेको थियो, अलिअलि फल्न लागेको थियो बिचरा। अब पानी नै नभएपछि कसरी फलोस् है, बाँचोस्। सब बिरुवाहरू सुक्न लागिसक्यो, यस्तो बिजोग छ। अब के भन्नु, पानी पर्दैन। यस्तै छ गाइज। यता सब सुकेखा, यतातिर बिरुवा देखिँदैन, यता चाहिँ अलिअलि देखिन्छ, तर पनि अब मर्ने मर्ने अवस्थामा छ। यो अवस्थामा रुनु कि हाँस्नु भइराखेको छ मलाई चाहिँ। यति मिहिनेत गरेको थिएँ नि मैले, रात दिन भनेर पानी चारेको थिएँ अनि बिरुवा लगाएको थिएँ खनी खनी होइन, होला भनेर गरेको खेती अब भएन, समयले साथ दिएन।